यो पार्किङको जति पनि वालहरू छ है, जस्तै अब यतापट्टि यो भागमा भर्याङ छ, त्यसैले यसमा 9 इन्ची वाल लगाइयो। त्यस्तै यतापट्टि यो फ्ल्याटको ढोका भयो, त्यो 3-5 को चौकस भएको हुनाले यो पनि 9 इन्ची लगाइयो है। तर यो चाहिँ अब यतापट्टि कोठा ठुलो बनाउनलाई 4 इन्ची लगाइयो। यसरी वालहरू हुँदाखेरि अब यहाँ झ्याल दिँदाखेरि सानो कोठामा दुईतिर झ्याल हुँदाखेरि पछि सामान कता राख्ने, दराज कता राख्ने समस्या हुन्छ। त्यसैले यसको चाहिँ यतापट्टि मात्र झ्याल राखिएको छ है। र यो 4 इन्ची लगाइयो। तर यो 4 इन्ची लगाउँदाखेरि चाहिँ समस्या के आउँछ, यहाँनिर हामीले यो डिबी बक्स होइन, डिस्ट्रिब्युसन बक्स यहाँनिर राख्दाखेरि चाहिँ अब यो 4 इन्ची वाललाई तोडेर डिस्ट्रिब्युसन बक्स राख्दाखेरि यसरी वार पारे भएर छेडिन्छ। हुन त पछि बक्स राखेर पछाडि प्लास्टरबाट छोपिन्छ, तर यदि यो डिस्ट्रिब्युसन बक्सहरू कुनै वालमा राख्दैछौँ भने त्यसमा चाहिँ हामीले 9 इन्ची नै वाल यसरी हामीले जुन यसलाई अब आर्किटेक्टहरूले निस भन्छ, यसरी निस जस्तै बनाएर राख्यो भने त्यसलाई खोपिरहन र यसरी पछि वार पारे भएर फुटाउन पर्दैन है। 9 इन्ची लगाउँदा बेटर हुन्छ। त्यस्तै यो वालहरू मात्र छ भने वालहरूमा कुनै पनि डिजाइन नदिकन बनाउनुभन्दा यसरी हामीले बिचमा यो चौडाइ 2 फिट र हाइट 4.5 फिटको छ है। यसरी हामीले यो खोपा है, अब यसलाई आर्किटेक्टले निस भन्छ, हामीले यसलाई खोपा भनेर चिन्न सक्छौँ है। यसरी हामीले खोपाहरू ठाउँ ठाउँमा यसरी दिएर त्यसपछि माथि हामीले स्ल्याब कास्टिङ गर्दाखेरि माथिबाट यसरी त्यसलाई लाइटको प्रोभिजनहरू दिने र त्यसमा पछि यो स्पट लाइटहरू दिएर यो वाललाई पनि तुलनात्मक रूपमा हामीले सुन्दर बनाउन सक्छौँ कि सबै भित्ता हुनुभन्दा यसरी निस दिने। यो बिचमा हामीले यहाँ ग्रेनाइटले बोर्डर दिएर बिचमा क्यानभासहरू राख्न सक्छौँ अथवा टेक्सचर पेन्टहरू गर्न सक्छौँ। सादा वालहरूभन्दा पनि यसरी निसहरू दिएर खोपाहरू दिएर बनाएको वालहरू अझ सुन्दर देखिन्छ है त। यो पनि एउटा सानो टिप्स भइहाल्यो।